हेलो नमस्कार, हामी गाईघाटबाट गाडी आइराखेको छौँ। छ र त्यहाँ चाहिँ चण्डी नाच पनि भइरहेछ भन्ने कुरा सुन्नमा आएको छ। त्यसै कारणले पनि हामी जाँदैछौँ रौता पोखरी। अब यो चाहिँ हाम्रो गाईघाटबाट जाँदाखेरिको जङ्गलको बाटो हुँदै हामी साउनेमा पुगेको छौँ। अहिले यो चाहिँ साउने बजार। पहिला चाहिँ पहाडी जिल्लामा जानको लागि खास गरेर खोटाङको लागि चाहिँ अब यहाँसम्म मात्रै गाडी पुग्ने गर्दथ्यो। अहिले चाहिँ यहाँबाट धेरै ठाउँ गाडी पुगिसकेको छ। यो चाहिँ साउने बजारबाट हामी उकालो लागिरहेछौँ। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ साउनेभन्दा माथि डाँडामा एउटा होटल छ, त्यो ठाउँ हो। त्यहाँबाट हामी अगाडि लाग्दैछौँ। जङ्गलको बाटो, जङ्गलहरू छ, अगाडि लागिरहेछौँ। अहिले हामी भातखोर आइपुगेको छौँ र भातखोरभन्दा अगाडि लागिरहेछौँ। तपाईँहरूले देख्नुहुन्छ यहाँ अहिले पारिपट्टि रानीबास सँगसँगै यता खोटाङका भूभागहरू सँगै यता देखिराख्नु भएको छ। उदयपुर, पोखरी लगायतका जिल्लाहरू हामी हेरिरहेछौँ। तराईका फाँटहरू देखिरहेका छौँ। हामी जङ्गलको बाटो भएर अगाडि लागिरहेछौँ र यो फाँटहरू हामी देखिरहेछौँ। यो चाहिँ अहिले हामी चाहिँ बागलुङभन्दा अगाडि र रानीबास हामी बाटो एकदम आनन्दपूर्ण रमाइलो बाटो छ। अब हामी चाहिँ यो अहिले चाहिँ रानीबासभन्दा माथि माथि डहर जाने बाटो नजिक पुगेको छौँ। अब हामी केही क्षणमा डहर उदयपुरबाट सबैभन्दा बेसी आउने चाहिँ यो डहर हो। यहाँ आउने, यहीँ बस्ने। रौतासम्मको बाटोलाई चाहिँ अब पिच छैन। यो डहरसम्म पिच भएर पनि धेरै पर्यटकहरू चाहिँ, स्थानीय पर्यटकहरू चाहिँ यहाँसम्म मात्रै आउने गरेको छ। यहाँदेखि माथि कच्ची बाटो भएको कारणले गर्दा पनि धेरै जाँदैन। यहाँ चाहिँ नानाको होटल छ, तपाईँलाई म देखाउन चाहन्छु। यहाँ ठ्याक्कै हामी बाइक राख्छौँ। योदेखि माथिबाटको डेलको बाटो चाहिँ नानाको होटल थियो। अब आज चण्डी को अब कार्यक्रम भएकोले गर्दाखेरि अब मान्छेहरू पनि माथि रौतामा नै चण्डी गरिरहेको, चण्डी नाचिरहेको हुन सक्ने सम्भावना नै भनौँ। अब त्यही अनुसार हामी जान्छौँ। यो पछिको बाटो अब यहाँबाट हामी लगभग लगभग 4 किलोमिटर र रौता पुग्न सक्छौँ। यो चाहिँ डहर बजार हो। एकदम राम्रो सुन्दर छ, एकदम रमाइलो छ। लगभग लगभग हाम्रो जहाँसम्म लाग्छ हामीले हाम्रो जिन्दगीको एक वर्ष यो ठाउँमा बिताएका छौँ। त्यति राम्रो ठाउँ। महिनाको 3 हप्ता 4 हप्तामा हामी 3-4 हप्ताकै शुक्रबार हामी यहाँ आउने गरेको थियौँ। यो पारी देख्नुभएको चाहिँ अहिले रमिता डाँडा भन्छ, डहरदेखि अलिकति माथितिरबाट देखिएको। यहाँ पारिपट्टिको डाँडाहरू भयो, खाबुहरू लगायतका पारी उदय खोटाङका केही भूभागहरू पनि यहाँबाट देख्न सकिन्छ। खामु लगायतका भूभागहरू, खाबु लगायतका खोटाङका केही भूभागहरू पनि यहाँ देखिरहेको छ। यो यहाँबाट देखिने केही गाउँ बस्तीहरू। हामी अगाडि लागिरहेका छौँ। बाटो एकदमै पहाडी बाटो भने, कच्ची बाटो भने एकदम राम्रो। यतिको बाटोलाई हामीले कच्ची भन्नु नभन्दा हुन्छ होला। यो एकदम राम्रो बाटो छ। पहाडमा यतिको बाटोलाई पिचै भन्दा पनि फरक पर्दैन, धेरै राम्रो बाटो बनेको छ। रौता पोखरी आउनुलाई अब त समस्या छैन, अब बजेट पनि परिसकेको छ, राम्रो बजेट परेको छ।
हामीले एकचोटि यहाँ मुनि कापड टिपेको थियौँ टन्नै यो बोटमा
त्यो बजेटले पक्कै पनि यो वर्षभित्र या नत्र भने अर्को वर्षभित्र चाहिँ अब रौतासम्म पिच हुन्छ।
हामीले टिपेको नि पहिला।
पिच भयो भने 22, 38, 37, 42 किलोमिटर, 43 किलोमिटरमा हामी गाडीबाट रौता आइपुग्न सक्छौँ।
Rauta Darbar mountain view resort रौतामै छ बोट।
अब हामी निकास, लगभग लगभग निकासको छेउमा आइपुगेका छौँ।
अब हुस्सुले ढाक्न आँट्यो हामीलाई है।
यो चाहिँ रौतामाई गाउँपालिका वडा नम्बर 6 निकास हो।
निकास रौतामा ठ्याक्कै निकास आएपछि चाहिँ हुस्सु लाग्यो।
यहाँ आइपुग्दाखेरि चाहिँ हामीले यो
म भनेको तर ठ्याक्कै मिल्यो पनि, हुस्सु पनि लाग्यो।
के भन्छ यसलाई,
गजब रहेछ ल। आज चण्डीनाच चलिरह्यो होला माथि
यो तुवालो त होइन, कुहिरो भनौँ होइन, कुहिरोले चाहिँ स्वागत गरेको छ। निकासमा आउने कुहिरोले स्वागत गरेर देखिराख्नु भएको छ।
पोखरीबाट।
एकदम कुहिरो लागिरहेछ, खुसी लागिरहेछ, एकदम राम्रो छ।
हो।
जे होस्, हामी अहिले निकास आइपुगेका छौँ। अब हामी केही क्षण पछाडि हामी रौतामा जानेछौँ र त्यहाँ चाहिँ अब चण्डी नाचको विषयमा हामी हेर्नेछौँ। हामी यो बस्ने चाहिँ होटल चाहिँ लोकेसीको होटल हो। यहाँ आइपुगेको छौँ अहिले चाहिँ। यो चाहिँ चण्डीनाच सुरु भएको छ।
के छ? नमस्ते।
भवानी चाहन्छ थियो जेठो 14